हेलो स्टूडेंट्स, नमस्कार, आदाब, अस्सलाम वालेकुम। मैं हूं आपके साथ वसीम और आप देख रहे हैं हमारा यूट्यूब चैनल जिसका नाम है ओनली फॉर कैरियर। बहुत छोटी सी समरी है, इसको मैं आपको बताने से पहले आप सब लोगों से रिक्वेस्ट करूंगा कि हमारे सब चैप्टर्स की अगर आपको हिंदी चाहिए हो, यूपी बोर्ड के बच्चों के लिए बात कर रहा हूं कि अगर आपको हिंदी एक्सप्लेनेशन चाहिए हो तो हमारे कमेंट बॉक्स में जाकर आप लिखिए, मैं आपको पूरा हिंदी एक्सप्लेनेशन दूंगा। चलिए शुरू करते हैं। चैप्टर का नाम है प्लेइंग द गेम और इसकी हम आपको समरी बता रहे हैं। देखिए, इसमें मेन करेक्टर एलन है, एलन के पेरेंट्स हैं और एक बुज़ुर्ग आदमी है। एलन को स्कूल क्रिकेट मैच में खेलने के लिए चुने जाने पर उसके परिवार वाले लोग बेहद खुश थे और जब वो मैच खेलने के लिए जा रहा था तो उसकी माँ उसको दरवाजे तक छोड़ने के लिए आई और एक दुआ बतौर उन्होंने कहा, बेटा तुम बहुत ही अच्छा करना, अच्छा खेलना। उसके पिता यानी एलन के पिता ने कई सप्ताह तक एलन को गेंद फेंकने का अभ्यास भी कराया था और उसने काफ़ी मेहनत भी की थी और पूरी कोशिश ये की कि मैं इतनी बढ़िया बॉलिंग करूं कि मैच हमारी टीम जीत जाए। और एलन के फादर ने बोला कि अगर तुम्हारी टीम मैच जीत जाती है तो मैं तुम्हें एक साइकिल दूंगा। लेकिन हुआ क्या, खेल के मैदान में जब जा रहे थे वो लोग, तो जाते समय एलन को एक बुज़ुर्ग मिले और उन्होंने अपने बहुत ही कमज़ोर आवाज़ में एलन को रोका और फिर उसके कंधे पर अपना पूरा वज़न डाला। डालने के बाद उन्होंने उससे रिक्वेस्ट किया कि बेटा तुम मुझे मेरे घर तक छोड़ दोगे? तो एलन बोलते बिल्कुल छोड़ दूंगा। एलन ने सोचा ये कि अगर मैं इन बुज़ुर्ग को छोड़ता हूँ तो अभी थोड़ा वक्त चला जाएगा, कोई बात नहीं, लेकिन जब मैं इनको छोड़ दूंगा तो दौड़ के मैं सारा टाइम पूरा कर लूँगा और मैं अपने टाइम पे अपने स्टेडियम पहुँच जाऊँगा। लेकिन हुआ क्या, वो बुज़ुर्ग ज़रूरत से ज़्यादा कमज़ोर थे, अपनी छड़ी के ऊपर पूरा वज़न दे के चल रहे थे और जब उनको एलन के कंधे का सहारा मिल गया तो वो और उन्होंने पूरा वज़न जो है एलन के कंधे पर छोड़ दिया और चलने लगे। हल्के हल्के चल रहे थे। एलन बहुत उतावला हो रहा था, अब क्या होगा, इतना देर हो रही है और ये बुज़ुर्ग चल नहीं रहे। इतने में क्या हुआ, वो सोच ही रहा था, बुज़ुर्ग जो थे एक नुकीले पत्थर से टकरा गए और टकराने के बाद वो گر गए और गिरे तो उन्होंने एलन से बोला, एलन बेटा मुझे छोड़ना मत, छोड़ना मत, क्योंकि बुज़ुर्ग का सहारा एलन था। एलन बोला आप घबराइए नहीं, मैं आपको घर तक ही छोड़ कर आऊँगा। लेकिन उसने इशारतन ये बात कही थोड़ा सा तेज़ चलिए। अब बुज़ुर्ग से जितना हो सका तेज़ चलने लगे। अब एलन बहुत परेशान था। इतने में क्या हुआ, जब वो एक कॉर्नर पे मुड़ा, उनके घर के कॉर्नर पर, तो उसने एक पुलिस वाले को देखा, बहुत ही खुश पुलिस वाला था। तो उन्होंने मतलब खुशी में वो चिल्ला पड़ा एलन। फिर उसने क्या किया, पुलिस والے کو ساری کہانی سنائی کہ بھائی ایسی ایسی بات ہے، میرا بھی میچ ہے، بزرگ کو میں چھوڑ نہیں سکتا، تو کیا آپ کچھ میری ہیلپ کر سکتے ہو؟ تو پولیس والا جینٹل مین تھا وہ، اس نے کہا بالکل بیٹا گھبراؤ نہیں، اور میں ان کو ان کے گھر تک چھوڑ دیتا ہوں اور تم چلے جاؤ۔ بس اتنا سننا تھا، وہ بھیا اپنے قدموں کو تین قدموں کی جگہ ایک قدم بنا بنا کر جتنی طاقت تھی تیزی سے وہ اسٹیڈیم کی طرف دوڑا اور آخر میں اسٹیڈیم جب پہنچا تو گیٹ پہ، یعنی انٹرنس والے گیٹ کے اوپر اس کے ٹیچر کھڑے تھے۔ ٹیچر نے کہا ایلن تم بہت ہی لاپرواہ ہو، تم ٹائم پہ آ نہیں سکتے تھے اور میچ شروع ہو گیا اور تمہاری جگہ پہ ہم نے دوسرے لڑکے کو رکھ لیا ہے، اور خوش قسمتی کی بات یہ ہے کہ وہ لڑکا بالنگ بھی اچھی کر رہا ہے، تو اب کیا کر سکتے ہیں۔ تو ایلن کو بیچارے کو بہت ہی افسوس ہوا اور وہ پھر مطلب بہت ہی نروس ہو گیا، اپنے دانت چبانے لگا، ہونٹ چبانے لگا۔ پھر وہ آخر میں گھر کی طرف چل دیا اور جب گھر پہنچا تو جیسے اس نے دروازہ کھولا تو اس کے پتا نے ہی دروازہ کھولا۔ تو پتا کہتے آؤ بیٹا آؤ، انہوں نے بہت شاباشی دی۔ تو ایلن کہنے لگا کہ میں نے میچ بھی نہیں کھیلا، پتا بھی میرے خوش ہیں، یہ سب ماجرا ہے تو ہے کیا؟ تو بولے بیٹا ہمیں پوری تمہاری اسٹوری پتہ ہے، بھلے ہی تم نے میچ کرکٹ پچ پہ کھیلنے کا ارادہ کیا تھا، لیکن تم نے میچ کھیلا۔
ایک بزرگ کے ساتھ میں، تو وہ بھلے ہی گراؤنڈ نہیں تھا، لیکن وہ میچ کرکٹ میچ سے کہیں اچھا تھا۔ تو اس لیے ہم تم سے بہت خوش ہیں، اور ہم نے تمہارے لیے بائسکل بھی لا کر رکھی ہے۔ یہ رہی تمہاری بائسکل، اور جو تم نے کام کیا ہے اس کے لیے میں اور تمہاری ممی دونوں بے حد خوش ہیں۔ تو یہ تھی چھوٹی سی سمری ایلن کے بارے میں۔ چیپٹر کا نام تھا پلینگ دا گیم۔ اگر آپ کو میری سمری بہت ہی اچھی لگی ہے، پسند آئی ہے، سمجھ میں آئی ہے، اور اس کا ہندی اگر آپ کو ورژن چاہیے تو مجھے کمنٹ باکس میں لکھیے، میں آپ کو بھیجوں گا۔ تو آپ پلیز مجھے سبسکرائب کرنا مت بھولیے گا، لائک کرنا مت بھولیے گا، شیئر کرنا مت بھولیے گا، اور شیئر تو خاص طور سے سارے ان اسٹوڈنٹس کیجیے جو 9th اسٹینڈرڈ کے ہیں، اور ساتھ میں مجھے کمنٹ ضرور دیجیے۔ اسی کے ساتھ دیجیے وسیم کو اجازت۔ Thank you, thank you so much.